साथीहरू, welcome छ हजुरहरूलाई फेरि पनि मिनी भ्लगमा। अनि आज पनि म बाख्रा हेर्न आइसकेको छु जङ्गलमा हैन। अनि जङ्गलमा चाहिँ यस्तो झोर भइसकेको छ हैन साथीहरू। अनि बाख्रा चाहिँ तलतिर गइसकेको छ। अनि म चाहिँ यहाँ बसिरहेको साथीहरू। अनि अहिले चाहिँ यहाँ पानी पर्न लागिसकेको छ, माथिबाट यस्तो धुम्म भएर आएको छ। अनि हल्का हल्का पनि पानी परिरहेको छ। अनि बाख्रा चाहिँ तलतिर गइसकेको छ। अनि अब म पनि जानुपर्ने हुन्छ। अहिले चाहिँ म त्यहाँ बसेको हैन, अब चाहिँ जानुपर्ने हुन्छ। त्यहाँ चाहिँ हाम्रो गाउँको पारिपट्टि यत्रो ठुलो पहिरो छ है साथीहरू, कति ठुलो छ। अनि अब चाहिँ जानुपर्ने हुन्छ तलतिर। अनि यो चाहिँ क्यार्पेको रुख हो साथीहरू। अनि यहाँ चाहिँ क्यार्पे पाकिरहेको छ, बाँदरले पनि यसरी भाँचेर गएको छ है, भाँचिराखेको छ, तैपनि खाएको चाहिँ छैन। यहाँ त धेरै फलहरू फलिरहेको छ है साथीहरू। यो चाहिँ पाकेको चाहिँ छैन, यो चाहिँ यो त अलि पछि पाक्छ कालो भएर, यो चाहिँ अहिले रातो छ। कति धेरै खानेकुराहरू पाइन्छ साथीहरू जङ्गलमा। बाख्रासँग चाहिँ हिँड्न सक्दैन नि त, अनि त्यही भएर चाहिँ बाख्रा चाहिँ अगाडि अगाडि गइसकेको छ। अनि बाख्रासँग दौडिनु सक्दैन नि त। अनि बाटो भने यस्तो छ है, घन्डाङ र गुन्नुङ यस्तो छ है बाटो। अनि त्यही भएर म चाहिँ बिस्तारै जानुपर्ने हुन्छ। त्यही माथि पनि गमबुट लगाएको छ नि त, अनि गमबुट त कति चिप्लो हुन्छ। अनि त्यही भएर चाहिँ म बिस्तारै बिस्तारै हिँडिरहेको छु। अनि बाख्रा चाहिँ अगाडि अगाडि गइसकेको छ। आजभोलि त अस्तितिर कति धेरै ऐसेलु पाक्थ्यो, ऐसेलु पनि सबै बाँदरले खाइदिएछ है, क्यार्पे पनि खाइदिएछ, हल्का हल्का कतै कतै मात्र देख्ने भएको छ क्यार्पे पनि। अनि ऐसेलु त झन् बाँदरले झन् के राख्थ्यो होइन। अनि यहाँ क्यार्पे पनि धेरै छैन। अब बाख्रा पनि तल तल पुगिसक्यो। अब चाहिँ म पनि जानुपर्ने हुन्छ। बाटो छ यस्तो। अनि अब म पनि जानुपर्ने। बाख्रा चाहिँ कति चाँडो चाँडो हिँड्छ कि साथीहरू, त्यही भएर बाख्रा चाहिँ तल पुगेको रहेछ। अनि म चाहिँ भर्खर आइपुगेको। अनि यहाँ चाहिँ कति धेरै खानेकुराहरू पाइन्छ नि त जङ्गलमा। अनि त्यही भएर फेरि आज पनि मैले नयाँ चिज देखेको छ है। यो चाहिँ नाम चाहिँ थाहा छैन, तर पनि खान चाहिँ हुन्छ भनेको सुनेको थियो। पहिला पनि खाएको चाहिँ थियो, तर नाम चाहिँ के हो भनेर चाहिँ मलाई थाहा थिएन होइन। अनि आज चाहिँ म हजुरहरूलाई पनि देखाउने छु। ए यहाँ रहेको छ, यस्तो छ है साथीहरू। यो पनि खानै हुने नै हो होइन। यो यस्तो हुन्छ, पाक्यो भने चाहिँ कालो हुन्छ कि साथीहरू यो। अनि काँचोमा चाहिँ हरियो हरियो सेतो सेतो हुन्छ। यी यहाँ पनि रहेको छ, यहाँ पनि छ है, अनि यहाँ पनि छ। यी पाकेको र नपाकेकोमा कति धेरै फरक छ नि त साथीहरू। साथीहरू अनि अहिले चाहिँ मैले यति पाएँ है। अनि टिप्न सक्ने चाहिँ टिपेँ। अनि कति माथि माथि छ नि त, नजिक नजिक भएको चाहिँ भेट्न सक्ने चाहिँ मैले टिपेँ होइन। अनि यो हरियो सेतो सेतो देख्नेहरू चाहिँ त्यति मिठो हुँदैन, यो कालो कालो देख्ने चाहिँ यो चाहिँ एकदमै मिठो हुन्छ। मैले पनि पहिला चाहिँ खाएको थियो, तर नामै याद भएन है साथीहरू। अब चाहिँ यो खान्छु यतै बसेर होइन। अनि बाख्रा चाहिँ तल पुगिसकेको छ। अनि अब यहाँ खाएर चाहिँ जानुपर्ने हुन्छ नि त। अनि गोजीमा हाल्यो भने एकछिनमै बिग्रिन्छ यो। अनि खाएर जानुपर्ने हुन्छ। एकदमै गुलियो छ है साथीहरू, यो चाहिँ एकदमै गुलियो हुन्छ क्या। नाम चाहिँ याद भएन, पहिला नि खाएको चाहिँ हो, तर खासै याद चाहिँ भएन है। जङ्गलमा पाएको चिज होइन, अनि के गर्नु होइन, टिपिहालेँ खाइहालेँ। अनि अब भिडियो गरेपछि त देखाउनु परि नै हाल्यो होइन। एकदमै मिठो हुन्छ। यस्तो हुन्छ है, अनि यसलाई यस्तो हुन्छ, एकदमै गुलियो। अहिलेलाई चाहिँ बाख्रा तलतिर गइसकेको छ, जानुपर्ने हुन्छ। अब चाहिँ म पनि लाग्छु। यो वाला पनि पाकेपछि नि साथीहरू, योहरू पनि मिठो हुन्छ है। यस्तो छ, यो पनि कालो नै हुने हो, कोही कहिलो कहिलो भएर पाक्छ। यो पनि एकदमै मिठो हुन्छ। अहिले चाहिँ गर्मी भएको जस्तो फिल भएर चाहिँ मैले ज्याकेट त्यहाँ फुकाएर राखेको। अनि बाख्रा चाहिँ यो जङ्गलभित्र पसेको छ तलतिर।
अनि त्यही भएर चाहिँ म तल गएन। अनि यही डिलमा बसेर म चाहिँ क्यार्पे खाँदै बाख्रा हेर्दै गर्नुपर्ने हुन्छ। 2 बजिसकेको छ साथीहरू। अनि अब चाहिँ पानी पर्ला जस्तो भइरहेको छ। अनि अब म भिडियो बनाउँदिनँ होला, अब एकैचोटि गोठमा गएर भिडियो अन गर्नेछु। साथीहरू, अहिले चाहिँ म गोठमा आइसकेको छु। अनि गोठमा आएर नि खाजा खाएको, अनि खाजा खाएर चाहिँ कुखुरा हेर्दैछु म चाहिँ। अनि हाम्रो अस्तिको भिडियोमा चाहिँ मकै सानो थियो, अनि अस्तिको भिडियोमा अलिक ठुलो थियो, अनि अहिलेको भिडियोमा त झन् धेरै ठुलो भइसकेको छ है साथीहरू। यत्रो भइसक्यो हाम्रो मकै चाहिँ दोहोऱ्याएर होइन। अब त जङ्गल हुन्छ नि त यहाँ त, मकैले पुरै ढाक्छ, गोठै देख्दैन बाटोबाट हेर्दाखेरि है। अनि अरू बेला त बाटोबाट यसो हेर्दाखेरि नि गोठको ढोका खुल्ला छ कि छैन भनेर देख्थेँ नि त। अनि अब त यस्तो घारी हुन लागिसकेको छ होइन, त्यही भएर चाहिँ अब देख्दैन। अनि कुखुरा चर्दैछ। अनि अब चाहिँ म पनि खानाको तयारी गर्नुपर्ने हुन्छ। अनि आमा पनि आएको छैन मेलाबाट, अनि म पनि अब खाना बनाएर राख्नुपर्ने हुन्छ साथीहरू। कुखुरा चाहिँ अझै पनि बस्न मानेको छैन होइन, अनि हेरिराख्नु पर्ने हुन्छ। यता जान्छ, यो घारीमा गयो भने त स्यालले लग्यो भने थाहा हुँदैन नि त, अनि त्यही भएर हेरिराख्नु पर्ने हुन्छ। अनि मैले चाहिँ तरकारी केलाएर अनि चामल भिजाएर राखेको छु होइन। अनि त्यही भएर चाहिँ म यहाँ ढुङ्गामा एकछिन बसेको। यहाँ ढुङ्गामा बसेपछि यस्तो देख्छ कि साथीहरू, यस्तो दामी देख्छ नि त यहाँ बसेपछि, जहीँ तहीँ देख्छ। अनि त्यही भएर चाहिँ मलाई यहीँ मात्र बस्नु मन लाग्छ है। अनि हाम्रो कुखुरा चाहिँ त्यहाँतिर डुल्दैछ, एकदमै रिस उठाउँछ कहिले कहाँ कहिले कहाँ होइन। अनि फेरि अन्डा पारिदिन्छ, त्यही भएर मात्रै हो, नभए त मलाई यस्तो रिस उठाउँछ नि यसले। अनि हाम्रो चाहिँ पिँडालु पनि यत्रो ठुलो भइसकेको छ। अनि आलुहरू चाहिँ यसपालि मरेर केही पनि छैन साथीहरू। पोहोरतिर त आलु कत्रो कत्रो फल्थ्यो नि त, अनि यसपालि त आलु पनि छैन है। अनि यस्तै हो साथीहरू, अब के गर्नु होइन, कोही बेला कस्तो कोही बेला कस्तो। अनि त्यही भएर अब योपालि चाहिँ आलु भएन, अब मकै पनि यस्तो गतिको छ, अब कस्तो हुने हो भन्ने थाहा छैन है। अब भए खाला, नभए के गर्नु त है। अनि कुखुरा पनि त्यता चर्दैछ। अब चाहिँ छोपिदिनु पर्ने हुन्छ। अनि म चाहिँ खाना बनाउनुतिर लाग्नुपर्ने हुन्छ साथीहरू। अनि अहिले चाहिँ रात परिसकेको छ। अनि फेरि पनि मैले कुखुराले छाडिदिएको, अनि कुखुरा चाहिँ त्यहाँतिर चरिरहेको छ है। अनि अघि पानी परेको भएर होला अहिले चाहिँ एकदमै चिसो छ। अनि त्यही भएर चाहिँ आगो तापेर बाहिर निस्केको त एकदम चिसो छ है। झन् आगो तापेर निस्केको झन् पो चिसो भयो है। अनि अब चाहिँ फेरि माथि माथिबाट पानी पर्न थालिसकेको छ। अनि साथीहरू, आजलाई भिडियो यति नै। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरू सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई होइन। अनि भिडियो हेरेर लाइक पनि गरिदिनु होला। अनि आजलाई चाहिँ भिडियो यति नै साथीहरू। अब हाम्रो भेट भनेको नेक्स्ट भिडियोमा फेरि पनि हुने नै छ। आजको लागि चाहिँ यति नै। ओके साथीहरू, बाई बाई। फेरि नेक्स्ट भिडियो ल्याउने नै छु म। अनि हजुरहरू सबैजनाले भिडियो हेरिदिनु होला। अनि मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने चाहिँ हजुरहरू सब्सक्राइब गरिदिनु होला मेरो च्यानललाई होइन। अनि भिडियो हेरेर लाइक पनि गरिदिनु होला। अनि आजलाई चाहिँ भिडियो यति नै साथीहरू। अब हाम्रो भेट भनेको नेक्स्ट भिडियोमा फेरि पनि हुने नै छ। आजको लागि चाहिँ यति नै। ओके साथीहरू, बाई बाई।